जानुभएको। चढ्दाखेरि तिनजना मात्रै चढ्यो, यहाँ झर्दाको नि।
खाना खाजा खानु
लाने।
अघि दिदीले।
ए, म इङ्ग्लिसबाट नम्बर लेखिदिउँ।
त्यहाँ डबल टेप मैले।
कप मगाएँ ल।
उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल कोशी प्रदेश अध्यक्ष हुनुहुन्छ। मूलत उहाँ सदा ढुङ्गानाज्यू। उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल प्रदेश सचिव हुनुहुन्छ। मूलत उहाँ तेह्रथुम जिल्लाबाट हुनुहुन्छ। श्री बानीज्यू। उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका केन्द्रीय विश्वविद्यालय कार्यप्रमुख तथा सगरमाथा र जानकी प्रदेश सङ्गठन सचिव हुनुहुन्छ। मूलत उहाँ कालीकोट जिल्लाबाट हुनुहुन्छ।
सदस्यहरूमा हार्दिक स्वागत गर्दछु। हाम्रो धनगढीको अधिवेशनले जुन दायित्व हामीले।
गर्छु, हजुरहरूले ध्यानपूर्वक सुनिदिनु होला। र 1 गते आजको समय सारिणी यस प्रकारको रहेको छ। 4 बजी जलपान जुन हामीले सकिसकेका छौँ। 5 आज अलिकति ढिलो भएका।
प्रदेश अधिवेशन 1, 2, 3 चैत्र 2080, दमक झापा। प्रस्ताव क्रमाङ्क 1। नेपालको समग्र शिक्षा क्षेत्रलाई गुणस्तरीय र प्रभावकारी रूपमा विकास गर्दै प्राविदेखि उच्च तहसम्मको शिक्षालाई व्यावहारिक, सिपमूलक एवं नैतिक मूल्य मान्यता र राष्ट्रियतालाई आत्मसात गर्दै आफ्नो देश, माटो र भूगोललाई सम्मान गर्न सक्ने किसिमको शिक्षा आवश्यक छ। उच्च स्तरमा अध्ययनरत विद्यार्थी सधैँ त्यस स्तरको शिक्षा पूर्ण गरे तापनि आफ्नो योग्यता, दक्षता, क्षमता र सिपलाई प्रस्तुत गर्न सकेका छैनन्। बेरोजगारी दर बढ्दैछ, पलायन त्यही अनुपातमा बढिरहेको छ। शिक्षा देशको मेरुदण्ड हो र यस गहन विषयमा समेत राजनीतिक दल एवं नेपाल सरकारको प्राथमिकताको विषय नबन्नु दुर्भाग्यपूर्ण छ। विभिन्न नीति, ऐन, कानुन भए तापनि माध्यमिक तह शिक्षा निशुल्क हुन सकेको छैन। स्नातक तहमा अध्ययन एउटा भाषामा हुन्छ र परीक्षा प्रश्नमा एउटा भाषामा सोधिने परम्पराले धेरै विद्यार्थीहरू प्रभावित बनेका छन्। यी यस्ता तमाम शिक्षा क्षेत्रका समस्या, विकृति र दयनीय अवस्थाको सुधारका लागि सम्बन्धित निकायलाई प्राज्ञिक विद्यार्थी परिषद नेपालको यो चौथो सगरमाथा प्रदेश अधिवेशन निम्न विषयबिन्दुहरूमा गम्भीर बन्दै तत्काल कार्यान्वयनको दिशामा अगाडि बढ्ने आग्रह गर्दछ। हालै त्रिभुवन विश्वविद्यालयका उपकुलपतिद्वारा गरिएको स्नातक तह 3 वर्षे योजनालाई प्राज्ञिक विद्यार्थी परिषद नेपालको चौथो सगरमाथा प्रदेश अधिवेशन स्वागत एवं अभिनन्दन गर्दछ। सरकारले मौलिक तथा पूर्वाधार संरचना बनाइरहँदा अपाङ्ग विद्यार्थीलाई सहज वातावरण नभएको परिषदलाई भान भएको छ। अबको पूर्वाधार संरचनामा विश्वविद्यालय मापदण्ड र अपाङ्ग मैत्री संरचना निर्माण गर्ने यस अधिवेशन जोरदार माग गर्दछ।
विश्वविद्यालय र विद्यालयहरूमा सम्बन्धित सबै पुस्तक नपाइने हुँदा पठन पाठनमा गाह्रो भएको छ। सम्पूर्ण पुस्तक उपलब्ध नगराई केही पुस्तक मात्र उपलब्ध गराउने हुँदा विद्यार्थीहरूले पढ्नलाई कठिनाई भोग्नु परेको छ।
एउटा।
प्रदेशको कार्यक्रममा पनि हामी रहन्छौँ। अर्को अधिवेशन हामीले सम्बन्धित होला कोही न कोही होइन, लेटाङमै होला होइन, कहिलेकाहीँ त्यस्तो खालको पनि हाम्रो पनि मन यहाँ गरेपछि यस्तो त हामी पनि। यहाँ पोडियम के छ, यहाँबाट लिएर गइन्छ नि त।
बनाइसकेको छ। ए बनाइसकेको छ, ल्याइदिनुहुन्छ जयकृषिले, मैले दिइरहेको छु त।
प्राज्ञिक विद्यार्थी परिषद नेपाल सगरमाथा प्रदेश चौथो प्रदेश अधिवेशनको यस प्रस्तावित सत्रमा यहाँहरू सबैलाई
देश यो हाम्रो। समृद्ध राष्ट्र होस् नेपाल, उद्देश्य यही हो हाम्रो। वैभवशाली इतिहास वीर पुर्खाहरूको, आत्मनिर्भर संस्कृति छ योगी ऋषि मुनिको। दूरदर्शी कर्मयोगी सङ्घर्षशील व्यक्ति भई उठाउँ यो स्वाभिमान देशको सिङ्गो शक्ति भई। स्वार्थभन्दा माथि उठी देशको लागि जिउनु पर्छ, नैतिकता र आत्मबलको कवच ओढी हिँड्नुपर्छ। समस्त राष्ट्रवासीमा स्वराष्ट्र प्रेमी नित्य भई नेपाली युवा शक्तिमा सशक्त जोस भइदियोस्। बाँझो माटो जोत्नुपर्छ, आली कान्ला खन्नुपर्छ, सगौरव नेपालको हामी माली बन्नुपर्छ। हुँदैन मात्र नाराले सुकर्म यहाँ गर्नुपर्छ, बलेर दीप झैँ स्वयं उज्यालो भाव भर्नु छ। हिमाल शिर झैँ माथि उठाउँ देश यो हाम्रो, समृद्ध राष्ट्र होस् नेपाल, उद्देश्य यही हो हाम्रो। समृद्ध राष्ट्र होस् नेपाल, उद्देश्य यही हो हाम्रो। धन्यवाद।
नेपाल कोशी प्रदेश अध्यक्ष हुनुहुन्छ। मूलतः उहाँ सङ्खुवासभा जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन शिक्षाशास्त्र संकायमा स्नातकोत्तरसम्म रहेको छ। 2074 सालमा परिषदको सम्पर्कमा आई विगतमा नगर अध्यक्ष, प्रदेश उपाध्यक्ष, केन्द्रीय सदस्य जस्ता महत्त्वपूर्ण दायित्वहरू निर्वाह गर्दै हुनुहुन्छ। मूलतः उहाँ तेह्रथुम जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन व्यवस्थापन संकायमा स्नातक दोस्रो वर्षमा चलिरहेको छ। 2075 सालमा परिषदको सम्पर्कमा आई विगतमा नगर सचिव, नगर सदस्य, प्रदेश सहसचिव जस्ता महत्त्वपूर्ण दायित्वहरू निर्वहन गर्दै वर्तमानमा कोशी प्रदेश सचिव हुनुहुन्छ श्री छितराज न्यौपानेज्यू। उहाँ।
उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल केन्द्रीय विश्वविद्यालय कार्यप्रमुख तथा सगरमाथा र जानकी प्रदेश सङ्गठन सचिव हुनुहुन्छ। मूलतः उहाँ कालीकोट जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागमा स्नातकोत्तर तहमा चलिरहेको छ। 2067 सालमा परिषदको सम्पर्कमा आई विगतमा क्याम्पस संयोजक, नगर सहसचिव, नगर सचिव, नगर सङ्गठन सचिव, जिल्ला सङ्गठन सचिव, केन्द्रीय सदस्य, विभाग सङ्गठन सचिव, बागमती प्रदेश सङ्गठन सचिव, राष्ट्रिय सचिव, राष्ट्रिय महासचिव जस्ता महत्त्वपूर्ण दायित्व निर्वहन गर्दै वर्तमानमा परिषदका केन्द्रीय विश्वविद्यालय कार्यप्रमुख तथा सगरमाथा र जानकी प्रदेश सङ्गठन सचिव हुनुहुन्छ।
धन्यवाद उद्घोषकलाई। यो सगरमाथा प्रदेश सङ्गठन सचिव, प्रदेश सचिव र मित्र राष्ट्र भारतीय विद्यार्थी परिषदबाट आउनुहुने हाम्रा अतिथिज्यू र विभिन्न जिल्लाबाट, यस प्रदेशको विभिन्न जिल्लाबाट यस प्रदेश अधिवेशनलाई सफल बनाउनको निमित्त प्रतिनिधि भएर आउनुहुने सबै सहभागी भाइ बहिनीहरूमा म प्रदेश समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्दछु। र हामी हिमाली जिल्लादेखि तराई जिल्लासम्म रहेको हिमाल पहाड तराईले मिलेको यो कोशी प्रदेशमा धेरै भाइ बहिनीहरू पहाडी हिमाली जिल्लाबाट पनि आउनुभएको छ। यद्यपि हामीले यो झापा जिल्लामा यो अधिवेशन, यो झापा जिल्लाको दमकमा यो अधिवेशन हामी सुरु हुन गइरहेको छ। र झापा जिल्ला कञ्चनजङ्घा हिमाल र पाथिभरा माताको काखमा यो अवस्थित छ। हाम्रो शिरमा पाथिभरा कञ्चनजङ्घा हिमाल छन् र यो पूर्वी तराईको अन्तिम जिल्ला जो झापा जिल्लाको दमक नगरीमा यो अधिवेशन भइरहेको छ। दमक नगरपालिका 2038 सालमा घोषित भएर यो नगरपालिका निरन्तर रूपमा अगाडि बढेको छ। यो एउटा शैक्षिक नगरी र व्यापारिक केन्द्र र यहाँ विभिन्न किसिमका पहाड हिमालदेखिका मानिसहरू यहाँ बसोबास गर्छन्, तराईका मानिसहरू बसोबास गर्छन्। मिश्रित समुदाय भएको यो झापा जिल्ला एउटा देशको आइकनको रूपमा रहेको जिल्ला पनि हो। धेरै कुराहरूमा झापा जिल्लाको नाम आउने गर्छ। गीत सङ्गीतदेखि लिएर विभिन्न कलाको रूपमा पनि यो झापा जिल्ला चिनिन्छ। यस कारणले यो दमक नगरपालिकामा, दमक नगरपालिकाको यो सदनमा, मारवाडी सेवा सदनमा यो अधिवेशन हुन गइरहेको छ। भाइ बहिनीहरूले विभिन्न आफ्ना पढाइहरूलाई थाती राखेर प्राज्ञिक विद्यार्थी परिषदको एउटा ज्ञानशील एकतालाई मन्त्र बनाएर आफ्नो जीवनमा परिवर्तन र राष्ट्रमा परिवर्तन गर्नको निमित्त, समाजलाई परिवर्तन गर्नको निमित्त एउटा सुन्दर भविष्यको कल्पना गरेर उद्देश्य बनाएर यहाँ सहभागी हुनुभएको छ। कतिपय भाइ बहिनीहरूलाई यो कस्तो होला, के होला, कसो होला भन्ने पनि जिज्ञासा हुनसक्छ। हाम्रो यो आज 1, 2, 3 गतेसम्म 12 बजेसम्मको बसाइमा यहाँ हुने क्रियाकलाप, यहाँ हुने विभिन्न किसिमका बौद्धिक कुराहरूले, यहाँको सिकाइले यहाँले त्यो शङ्का निवारण हुनेछ, धेरै कुराहरू बुझ्नुहुनेछ। सङ्गठन पद्धति अथवा कमिटी सञ्चालन कसरी गरिनेछ आदि कुराहरू यहाँले सिक्नुहुनेछ। साथीभाइसँग अन्तर्क्रिया हुनेछ। हामी सायद 2 जिल्ला जति आएन होला, नभए धेरै जिल्लाबाट साथीहरू आउनुभएको छ। चिनजान हुनेछ, अन्तर्क्रिया हुनेछ। हाम्रा प्राज्ञिक विद्यार्थी परिषदबाट आउनुहुने हाम्रा माथिल्लो कमिटीका हाम्रो मित्रहरूले दिने जुन बौद्धिक छ त्यसबाट हामीलाई धेरै थाहा हुनेछ र यहाँहरूलाई आफ्नो दुःख कष्टलाई बिसाएर यहाँ आइपुग्नु भएको छ। म एकदम धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो समाज परिवर्तन गर्नको निम्ति ज्ञानशील एकताको मन्त्रलाई आफ्नो आत्मसात गर्दै यहाँहरू अझ अगाडि बढ्नुहुनेछ। म सञ्चालन समितिको परिचय गराउन म चाहन्छु। म उहाँहरूको परिचय क्रमशः गराउनेछु। उहाँहरू मेरो परिचय सँगसँगै यस मञ्चमा अगाडि आउनुहुनेछ क्रमशः। म सर्वप्रथम सुश्री मुना विष्टज्यू, उहाँ प्रदेश सहसचिव हुनुहुन्छ। मूलत उहाँ सुनसरी जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन व्यवस्थापन संकाय दोस्रो वर्षमा चलिरहेको छ। 2076 सालमा परिषदको सम्पर्कमा आई विगतमा सहछात्रा प्रमुख हुँदै वर्तमानमा सहसचिव हुनुहुन्छ। उहाँ सञ्चालन समितिको प्रमुख हुनुहुन्छ। ज्यू तामाङज्यू, सुश्री जयन्ती तामाङज्यू यहाँ अगाडि आउनुहुनेछ। उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल कोशी प्रदेश सदस्य हुनुहुन्छ। मूलत उहाँ सुनसरी जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन मानविकी संकायमा स्नातक दोस्रो वर्षमा चलिरहेको छ। 2075 सालमा परिषदको सम्पर्कमा आई वर्तमानमा उहाँ प्रदेश सदस्य हुनुहुन्छ। उहाँ सञ्चालन समितिको कार्यक्रम प्रमुख हुनुहुन्छ। अगाडि आउनुहुनेछ। उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल खाँदबारी नगर सचिव हुनुहुन्छ। मूलत उहाँ सङ्खुवासभाबाट हुनुहुन्छ। उहाँको अध्ययन शिक्षा संकायमा +2मा चलिरहेको छ। उहाँ सञ्चालन समिति कार्यक्रम पोखरेलज्यू। उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल महानगर सहसचिव हुनुहुन्छ। मूलत उहाँ मोरङबाट हुनुहुन्छ। उहाँको अध्ययन व्यवस्थापन संकायमा स्नातक दोस्रो वर्षमा चलिरहेको छ। 2077 सालमा परिषदको सम्पर्कमा आई वर्तमानमा महानगर सहसचिव हुनुहुन्छ। उहाँ सञ्चालन समिति नियन्त्रक हुनुहुन्छ। कुमार कार्कीज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल धनकुटा नगर सचिव हुनुहुन्छ। मूलत उहाँ धनकुटा जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन व्यवस्थापन संकाय +2मा चलिरहेको छ। उहाँ सञ्चालन समिति सहनियन्त्रक हुनुहुन्छ। राजपुरिया, उहाँ विद्यार्थी परिषद नेपाल। सुश्री पूजा ढुङ्गानाज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल कोशी प्रदेश सचिव हुनुहुन्छ। मूलत उहाँ तेह्रथुम जिल्लाबाट हुनुहुन्छ। म अन्य केही विशेष व्यक्तिहरूको परिचय गराउन चाहन्छु। श्री कविराज नेउपानेज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सचिव तथा जानकी प्रदेश सहसङ्गठन सचिव हुनुहुन्छ। उहाँको केन्द्र जनकपुर रहेको छ। उहाँको केन्द्र जनकपुर रहेको छ। श्री निखिल रञ्जनज्यू, उहाँ अखिल भारतीय विद्यार्थी परिषद क्षेत्रीय सङ्गठन मन्त्री हुनुहुन्छ। उहाँको केन्द्र राँची रहेको छ। श्री दिवस कटवालज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सचिव एवं कोशी विभाग सङ्गठन सचिव हुनुहुन्छ। उहाँको केन्द्र विराटनगर रहेको छ।